मनाएर नि म अहिले फार्मेसी फिल्ड छोडेर यो फिल्मतिर लागिरहेको छु, म्यानेज गरिरहेको छु। जे होस् सायद मैले चाहिँ मनाउन सक्छु होला।
मेरो पनि फ्यामिली चाहिँ एकदमै बुझ्ने हुनुहुन्छ, म पनि मनाउन सक्छु होला सकेसम्म चाहिँ, सकेसम्म होइन मनाउन सक्छु नै एकदमै।
भइरहेको छ, मैले जे सोचिरहेको थिएँ त्यही नै भइरहेको छ, राम्रो फिडब्याक आइरहेको छ र यो अहिले त सुरुवात हो जस्तो लागिरहेछ। अझै फिल्म हाम्रो चल्न बाँकी नै छ, देश विदेशतिर चारैतिर।
यो हाम्रै समाजकै कुरा हो, यो धेरै धेरै ठाउँमा देखेको छ, भोगेको छ, बुझेको छ। सिम्पली
ऊ एकदमै सोझो छ, सिम्पल होइन, उसको सिम्प्लिसिटीलाई नै सायद सबैजनाले प्रेज गरिरहेछ। जुन उसले त्यो फिल्ममा एज अ सपनाको क्यारेक्टरलाई पोर्ट्रे गरेछ, एकदम सिम्पल, सायद धेरैजनाले उसलाई रिलेट गर्यो होला क्या।
हुनसक्छ है।
प्रेम र सपनाजी हुनुहुन्छ होइन, कस्तो पाइरहनु भएको छ?
एकदमै उत्साहित छु। फिल्म रिलिज भएदेखि नै चारैतिरबाट हुन्छ नि, जस राम्रो फिडब्याक आइरहेको छ, भ्यालीबाट, भ्याली बाहिरबाट, सर्जकहरूबाट, मेकर्सहरूबाट र अडियन्सबाट, सबैतिरबाट। बसन्त र पर्टिकुलरली प्रेम र सपनालाई भनेर चाहिँ अझै बढी फिडब्याकहरू आइरहेको छ, राम्रो राम्रो।
सपनाजीको चाहिँ एकदम तारिफ पनि मैले सामाजिक सञ्जालमा देखिरहेको छु होइन, धेरैले फिडब्याक पनि दिँदाखेरि सपनाको एकदम मन पऱ्यो पनि भन्नुभएको छ। कस्तो लागिरहेको छ?
एकदमै खुसी, एकदमै राम्रो लागेको छ। जे होस् अडियन्सहरूले चाहिँ एकदमै मन पराउनु भएको छ सपना र प्रेमलाई चाहिँ।
के कुरालाई चाहिँ बढी कस्तो खाले रेस्पोन्स आएको छ तपाईँलाई, के कुरामा चाहिँ?
सिम्प्लिसिटी,
सिम्पली
ऊ एकदमै सोझो छ, सिम्पल होइन, उसको सिम्प्लिसिटीलाई नै सायद सबैजनाले प्रेज गरिरहेछ। जुन उसले त्यो फिल्ममा एज अ सपनाको क्यारेक्टरलाई पोर्ट्रे गरेछ, एकदम सिम्पल, सायद धेरैजनाले उसलाई रिलेट गर्यो होला क्या।
हुनसक्छ है।
ओके, तपाईँले जस्तो भनौँ न राजेश हमालको एउटा भनौँ न अलिकति त्यहाँ क्यारेक्टर टाइपको आएको छ होइन, यो फिल्म राजेश हमाललाई देखाउन कतिको मन छ? हुन त फिल्ममा पनि हुनुहुन्छ, अब त्यो त आइसक्यो बाहिर होइन, त्यति बेला भेट भयो कि भएन उहाँसँग सुटिङको क्रममा, त्यस्तो भेट हुन पायो कि?
हाम्रो स्केड्युल, राजेश दाईको स्केड्युल कहिले पर्छ भनेर म कुरेर नै बसेको थिएँ उहाँलाई भेट्नलाई, अब माफी मागौँ भनेर पनि, किनकि दाई अब हजुरको अलिकति कपी गर्न खोजेको छु, प्रयास गरेको छु हजुर जस्तो गर्ने, बोल्न खोज्ने। सेड्युलमा म भेट्न नै गएको थिएँ। जस उहाँले पनि राम्रो हौसला दिनुभयो, सपोर्ट गर्नुभयो।
तपाईँ फ्यान चाहिँ कसको रियलमा छ?
अब म मेरो घर चाहिँ सुदूरपश्चिम, सानैदेखि त्यतातिर त्यो बेलामा हलहरू खासै थिएन, विडम्बना, म त्यसलाई चाहिँ ब्याड लक भन्न चाहन्छु। नेपाली चलचित्र खासमा अलिकति मजाले भिज्न चाहिँ पाइएन, जुन पछि गएर भिजियो। त्यो बेलामा केबलको डिस लाइनबाट चाहिँ हलिउड फिल्महरू बढी हेर्थेँ। सो हलिउडको एक्टर्सहरू लियोनार्डो डिकाप्रियो, उहाँहरूलाई चाहिँ हेरेर सानैदेखि इन्सपायर हुन्थेँ। फिक्सन फिल्महरू हेर्थेँ, ह्यारी पोटर भनौँ न, त्यस्तो कुराहरूदेखि नै अलिकति प्रभावित थिएँ म।
तपाईँले भन्नुभएको थियो होइन, म यो फिल्मले चाहिँ मलाई धेरै नोटिस गराउँछ पनि भन्नुभएको थियो केही समय अगाडि। अहिले प्रतिक्रिया आउँदा चाहिँ अब त्यो भए भन्ने छ, सफल भए भन्ने लाग्छ?
भइरहेको छ, मैले जे सोचिरहेको थिएँ त्यही नै भइरहेको छ, राम्रो फिडब्याक आइरहेको छ र यो अहिले त सुरुवात हो जस्तो लागिरहेछ। अझै फिल्म हाम्रो चल्न बाँकी नै छ, देश विदेशतिर चारैतिर।
ओके, फिल्ममा जस्तो तपाईँहरूको अब भनौँ जातको कुरा नै छ, अन्तर्जातीय प्रेम सम्बन्धको कुराहरू छन्, अहिले पनि हाम्रो समाजमा छ यस्ता कुराहरू होइन, के भन्नुहुन्छ तपाईँले त्यस्तो कहिले वरिपरि देख्नुभएको छ कि भोग्नु भएको त्यस्तो केही छ?
यो हाम्रै समाजकै कुरा हो, यो धेरै धेरै ठाउँमा देखेको छ, भोगेको छ, बुझेको छ।
मैले ठ्याक्कै हाम्रो सोसाइटीमा चाहिँ मैले त्यो अलिक पछि फिल गरेँ, सायद म अबुझ थिएँ होला त्यो बेलामा, मैले थाहा पाइनँ। चेन्ज हुनुपर्छ बिस्तारै, अलिकति परिवर्तन त भएको छ, तर भित्रभित्र कता कता यो कुरा अझै पनि छ मान्छेहरूको मनमा। सायद टाइमसँगै चेन्ज हुन्छ होला र यो विषयवस्तुलाई यसरी फिल्मको माध्यमबाट देखाउन जरुरी पनि छ, ताकि जातकै आधारमा अथवा हुन्छ नि जेसुकैको आधारमा मान्छेहरूलाई हेला नगरियोस्, नहेपियोस्, जरुरी छ यो फिल्म, त्यही भएर देखाउनलाई।
फिल्ममा एकदमै अब के भन्छ एकदम प्रेम पनि हामीले देख्न पाउँछौँ दुईजना बिचको, र त्यहाँ अब धेरै त नखुलाउँ होइन, प्रेम त्याग हुने कुरा भइ नै हाल्यो। जिन्दगीमा कसैलाई त्यति धेरै माया, त्यसको लागि म अब भनौँ मान्छेलाई ज्यान पनि दिन्छन् होइन, त्यस्तो अवस्था आयो भने तपाईँ ज्यान दिन तयार?
मैले आफूलाई जहाँसम्म बुझेको छु सायद त्यतिसम्म चाहिँ म पुग्दिनँ होला, नराम्रो चाहिँ लाग्ला अथवा केही हुन्छ नि अलिकति डिप्रेस होला, तर त्यति हदसम्म चाहिँ म जाँदिनँ जस्तो लाग्छ आफू चाहिँ।
नाइ, म पनि त्यति हदसम्म चाहिँ जाँदिनँ होला। जस्ट आफ्नो फ्यामिलीलाई, आफ्नो सोसाइटीलाई, आफ्नो माया गर्ने मान्छेलाई चाहिँ बुझाउन खोज्छु, सम्झाउन खोज्छु। बुझायो भने, सम्झायो भने त मानिहाल्नुहुन्छ नि, होइन र? पहिलाको जस्तो समाज पनि छैन र नहोस् पनि।
र दर्शकमा सबैजनालाई, अडियन्सहरूलाई म के भन्न चाहन्छु भने हाम्रो फिल्ममा जुन एउटा इन्सिडेन्ट देखाएको छ, प्लिज कसैले पनि त्यो बाटोतिर नलाग्नु होला। यो कहानी हो, कुनै घटनामा आधारित भएर बनाइएको होइन। कसैले पनि त्यो बाटो चाहिँ नरोज्नु होला। उपायहरू धेरै छन्। Life is beautiful.
त्यो फिल्ममा जस्तै रियलमा त्यस्तो भयो भने मतलब तपाईँको त्यस्तै अब प्रेम अर्को भनौँ न, अर्को अब फिल्ममा भने जस्तै जातको कुरा अब हामी त मान्दैनौँ अहिले त होइन, त्यस्तो सिचुएसन आयो घरबाट यदि मान्नु भएन भने चाहिँ के गर्नुहुन्छ तपाईँ?
मैले जहाँसम्म मेरो फ्यामिलीलाई बुझाएको छु सायद त्यति चाहिँ सोध्नु हुँदैन होला, तर त्यस्तो भइहाल्यो भने पनि मैले मनाउँछु होला सायद, किनकि त्यही मनाएर नै म अहिले फार्मेसी फिल्ड छोडेर यो फिल्मतिर लागिरहेको छु, म्यानेज गरिरहेको छु। जे होस् सायद मैले चाहिँ मनाउन सक्छु होला।
मेरो पनि फ्यामिली चाहिँ एकदमै बुझ्ने हुनुहुन्छ, म पनि मनाउन सक्छु होला सकेसम्म चाहिँ, सकेसम्म होइन, मनाउन सक्छु नै एकदमै।
Yes, thank you so much तपाईँहरूलाई। यो फिल्मले राम्रो गरिरहेको छ होइन, दिन प्रतिदिन राम्रो हुँदैछ, शुभकामना छ। फेरि फेरि फिल्ममा देख्न पाऊँ।
हस्, धन्यवाद सबैजनालाई। सबैजनाले एकपटक चाहिँ हाम्रो फिल्म बसन्त हेरिदिनु होला भ्याएसम्म। फिल्म साँच्चै नै एकदमै राम्रो बनेको छ, एकदमै मेसेज ओरिएन्टेड छ, सँगसँगै कमेडी, रमाइलो, इन्टरटेनिङ छ, सबै कुरा छ। कम्प्लिट प्याकेज हो यो बसन्त, हेरिदिनु होला।
सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। जसले चाहिँ फिल्म हेरिदिनु भयो उहाँलाई पनि धन्यवाद होइन, र नहेर्नु भएकोलाई पनि प्लिज बसन्त चाहिँ हेर्नुहोला। हाम्रो समाजको कथा हो, एउटा आफूले भोगेको जीवनको कथा हो, सबैले हेरिदिनु होला। र आजदेखि चाहिँ कहाँ जापानमा पनि लागिसक्यो, सबै हाम्रो देश विदेशमा लागिसकेको छ, सबैले हेरेर साथ दिनु होला बसन्तलाई।